आडो फ्ल्यास लाग्यो भने त देख्दैन नि धेरै। धेरै अगाडि उठ्न नगर, नजाऊ है।
किन जाओस् नि फटाफट।
त्यो ग्लास झिक्दैन। धेरै अगाडि नजाऊ है। सुन न, तिमी अलिकति यता आउनु थोरै, तिम्रो उल्टै नि के बस्यो भने तिमी अलिकति आउँछ। त्यति गरेर तिम्रो
ल ल जाओस् कि जाओस्, नडर।
बनायो।
धन्यवाद रविन्द्र विश्वज्यू र उज्जवल थापाज्यू। र सँगसँगै म यो नेगोसिएसन टिम साथै नागरिक समाजको तर्फबाट साक्षीको रूपमा अनवरत वार्तामा रहनुभएका डाक्टर राजेश ऐराज्यूलाई पनि अगाडि आएर साक्षीको रूपमा हस्ताक्षर गरिदिनु हुन अनुरोध गर्दछु।
यसको फोटो खिच्दै त यो देखियो देखाउनु।
धन्यवाद। म रविन्द्र विश्वज्यू र उज्जवल थापाज्यूलाई एकीकृत पार्टीको नाम उच्चारण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। घोषणा गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछु संयुक्त रूपमा।
ह्यान्डसेक गरौँ है, ह्यान्डसेक।
विवेकशील साझा पार्टी यहाँहरूको माझमा आएको छ। विवेकशील साझा पार्टी।
धन्यवाद सुरेन्द्रजी र यहाँ उपस्थित सबै महानुभावहरूलाई पनि विशेष धन्यवाद। म तपाईँहरूको यहाँ धेरै समय लिन चाहन्न, किनकि म बोल्ने भन्दा पनि गर्नमा बढी विश्वास राख्ने भएको हुनाले, तर यस महत्त्वपूर्ण घडीमा केही छोटो महत्त्वपूर्ण बुँदाहरू राख्न चाहन्छु। हामी नेपाललाई विश्वको केन्द्रबिन्दु बनाउन सक्छौँ, तर खराब राजनीतिक संस्कारले हामीलाई रोकिरहेको छ। यदि तपाईँ हामी मिल्यौँ भने साँच्चीकै हामीले नेपाललाई विश्वको केन्द्रबिन्दु बनाउन सक्छौँ। अब कसरी भनी सोध्नुहोला। प्रमुखतः हामीले तीन कारण देखेका छौँ वा मैले देखेको छु। पहिलो कुरा त अबको एक दर्जन वर्षभित्र हाम्रो उत्तरमा रहेको छिमेकी चीन विश्वको सबैभन्दा ठुलो अर्थतन्त्र बनिसकेको छ र अझै ठुलो बन्नेवाला छ। त्यसै गरेर दक्षिणमा रहेको हाम्रो छिमेक भारत विश्वकै तेस्रो ठुलो अर्थतन्त्र बन्दैछ। यो दुई देशको बिचमा हामीले सम्भावनाका अनेकन ढोकाहरू खोलेको देखिरहेका छौँ। यसबारे सायद हामीले धेरै बोल्नु पनि पर्दैन होला। दोस्रो कारण, अहिले यहाँ तपाईँ एकअर्कालाई हेरिराख्नुभयो भने हामी 5 जना नेपालीहरूमा 4 जना नेपाली 45 वर्षभन्दा मुनिकै छौँ। हामीमा जोस र होस भएको युवाहरूको कमी छैन। त्यति सम्भावनाका ढोकाहरू हामीमा खुल्ला छ। तेस्रो कारण, हामीमा 50 लाख युवाहरू विदेश बनाइरहेका छन् र देश धानिरहेका छन्। 40 देखि 50 लाख नेपालीहरू मरुभूमिलाई स्वर्ण समाज बनाइरहेका छन्। कोरियामा गएका नेपालीहरूले कोरिया बनाइरहेका छन्, जापानमा गएका नेपालीहरूले जापान बनाइरहेका छन्, अस्ट्रेलियामा गएर अस्ट्रेलिया बनाइरहेका छन्। तर पनि नेपाल धान्नलाई उहाँहरूले विशेष योगदान दिइरहेका छन्। यदि हामीले यो तीन सम्भावनाहरूलाई तर यो सबैलाई रोकेको चाहिँ हाम्रै खराब राजनीतिक संस्कार र कुसंस्कृत राजनीतिले नै यहाँ रोकिरहेको छ। धेरै उदाहरण दिनु पर्दैन।
यहाँभन्दा आधा घन्टा टाढा टिचिङ अस्पतालमा एउटा सन्त डाक्टर गोविन्द केसी आज तेस्रो दिन 3 करोड नेपालीको स्वास्थ्यमा खेलवाड नहोस् भनेर उहाँ मर्न तयार हुनुहुन्छ। उहाँ आमरण अनसनमा हुनुहुन्छ र त्यो पनि 11 पटक। म सोध्न चाहन्छु, यदि संसदमा 601 जनाको तलब र भत्ताको लागि एक दिनमा ऐन पास गर्न सक्छौँ, तर 3 करोड नेपालीको स्वास्थ्यको लागि चिकित्सा शिक्षा ऐन पास गर्न एक वर्षसम्म लथालिङ्ग पारिन्छ भने त्यो राजनीतिक कुसंस्कारको एउटा जरो भनेर म बुझ्छु। तर त्यो भन्दैमा मलाई विश्वास छ हामी सक्छौँ र गर्छौँ। म सानो एउटा मेरो पृष्ठभूमि भन्छु, जुन म पनि सायद तपाईँहरू जस्तै धेरैजना एउटा भनौँ न आम नेपालीको पृष्ठभूमिबाट आउँदाखेरि म बुढानीलकण्ठ स्कुलमा पढेको विद्यार्थी। त्यहाँ 10 वर्षसम्म मैले 75 जिल्लाका साथीहरूसँग न जात न वर्ग न थर कुनै पनि त्यहाँ राखिने चलन हुँदैन, त्यसमा हुर्केको र खालि उत्कृष्टतालाई कदर गर्ने ठाउँमा हुर्किएँ। र पछि मैले बुझेँ कि उत्कृष्टतालाई कदर गर्दाखेरि धेरै सफल बन्ने वातावरण बनाउँदो रहेछ। पछि विदेशमा जाने पढ्ने मौका पाएँ। त्यहाँ हेर्दाखेरि पनि त्यहाँ उत्कृष्टतालाई ठुलो आदर गरिँदो रहेछ र त्यहाँ त्यस्तै वातावरण रहेछ। पछि म फर्केँ र यहाँ सूचना प्रविधिको व्यवसाय उद्यम सुरु गरेँ। तर बिस्तारै मलाई थाहा हुन थाल्यो कि यो ठाउँमा त उत्कृष्टताको कदर हुँदैन रहेछ, गरी खान मिल्ने वातावरण हुँदैन रहेछ। र मलाई मात्र हो कि भनेर विभिन्न साथीहरूलाई सोध्न थालेँ र सबैलाई सोद्धाखेरि त यहाँ उत्कृष्टता मेरिटोक्रेसीको लागि सम्भावनाको ढोकाहरू चाँडै नै बन्द हुने वातावरणहरू देख्न थालेँ। र त्यो देख्दाखेरि चाहिँ हामीले 4 वर्ष अगाडि केही अपरिचित युवाहरूले देशभरि एउटा पदयात्रामा हिँड्न थाल्यौँ र त्यो पदयात्रामा हामीले लगभग 7500 किलोमिटर हिँडेर चाहिँ हामीले आम नेपालीहरूको इच्छा आकाङ्क्षाहरू के हुन सक्छन् भनेर विभिन्न ठाउँहरूमा सोध्दै हिँड्दै जाँदाखेरि सबैले शान्त र समृद्ध नेपाल हाम्रै कालमा खोजिरहेको प्रष्ट आभास भयो। प्रक्रियालाई अगाडि बढायौँ र हामी जस्तै जोस र होस भएका साथीहरूसँग चाहिँ हामी एक हुनुपर्छ, जहाँसुकै होस् नेपालभित्र। र यो भन्दैमा यो एकीकरण चाहिँ दुई दलबिचको एकीकरणलाई म मान्दिनँ। यो एकीकरण भनेको चाहिँ हरेक विवेकशील नागरिकहरू जो आफ्नो देशको नेतृत्व सुधारिएको सफा र सबल देख्न चाहनुहुन्छ उहाँहरूको लागि यो हामीले प्लेटफर्म मात्र बनाइदिएका हौँ। विकल्प अब कुरेर होइन कि आफै बनेर देखाउने बेला आएको छ। त्यो हुनाले हामीले चाहिँ यसलाई 1 र 1 अब कसरी 11 बनाउन सकिन्छ, नत्र भए त 1 र 1 2 मात्र हुन्छ। त्यही भएर 1 र 1 11 बनाउने एउटा माहौल सिर्जना गरौँ भनेर रविन्द्रजी विभिन्न साझाका साथीहरूसँग मिलेर चाहिँ हामीले अब चाहिँ विवेकशील साझा पार्टीले चाहिँ हरेक विवेकशील नागरिकको लागि एउटा साझा प्लेटफर्म बनाओस् भनेर अगाडि बढेका हौँ। जाउँ भन्छन्, हामी चाहिँ अलिक फरवर्ड जाउँ भन्ने मान्छेहरू हौँ। विश्वको उदाहरण हेर्नुभयो भने अहिले सबैतिर विश्वमा एउटा मध्यममार्गी बाटोमा अगाडि बढेको छ। फ्रान्समा तपाईँले हेर्नुभयो भने म्याक्रोनको उदाहरण हेर्नुहोस्, देखि लिएर आखिर क्यापिटलिस्ट कम्युनिस्ट जुन देशमा हेऱ्यो भने अहिले उहाँहरू सबै मध्यममार्गी बाटोमा हिँड्नुभएको छ। अघि पनि हाम्रो सिद्धान्त छैन भन्दा मलाई अचम्म के लाग्छ भन्दाखेरि अहिले भर्खर मैले अन्त्य गर्दाखेरि हामीले त राज्य कस्तो हुन्छ भनेर मात्र होइन कि नागरिक कस्तो हुन्छ भनेर पनि परिकल्पना गरिरहेको छौँ। कस्तो मूल्य मान्यतामा नागरिकहरू हिँड्दाखेरि यो देशले समृद्धि हासिल गर्छ, कस्तो समाज बनाउँदाखेरि परनिर्भर होइन कि अन्तर्निर्भर आत्मनिर्भर बनाउनुतिर लागिन्छ, कस्तो सरकार बनाउँदाखेरि त्यो शोषक होइन कि सेवक बनाइन्छ। त्यही भएर सिद्धान्तकै कुरा गर्ने हो भने हामीले राज्यमा मात्र होइन कि नागरिकसम्म चाहिँ कसरी सकारात्मक उत्प्रेरणा ल्याउन सकिन्छ भनेर हामी अगाडि बढिरहेका छौँ। धन्यवाद।